सुरुमा यो तिरपालले ढाकेको टेन्ट हेर्नुहोस्। यो टेन्टमा विगत 2 वर्षदेखि एउटा परिवार आश्रित भएर बसिरहेको छ भनेर तपाईलाई पत्यार नलाग्न सक्छ, तर यो सत्य हो दर्शकबिन। सोलुखुम्बुको खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 4 लबुचेको दृश्य हो यो, जहाँ चिसोका कारण मानिसको हृदय समेत जम्ने गर्छ। त्यही ठाउँमा एउटा परिवार विगत 2 वर्षदेखि यही टेन्टमा आश्रित भएर बसिरहेका छन्। उनीहरूलाई यो टेन्टमा बस्न बाध्य पार्ने सामन्तीहरूको विषयमा आज हामी तपाईलाई जानकारी दिन खोजिरहेका छौँ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 9 लोखिम स्थायी ठेगाना भएका ललित थुलुङ राई विगत लामो समयदेखि खुम्बु पासाङलमु गाउँपालिका नाम्चेमा व्यापार व्यवसाय गरेर बसेका थिए। आजभन्दा 2 वर्ष अगाडिसम्म घर भाडामा लिएरै भए पनि राम्रैसँग व्यापार व्यवसाय सञ्चालन गरिरहेका राईको परिवारलाई लबुचेका स्थानीय बरुनिमा शेर्पाले लबुचेमा रहेको पुरानो पोटर हाउस अर्थात् भरियाहरूको बास बस्ने स्थान मर्मत गरी सञ्चालनको निम्ति आह्वान गर्दछन्। तत्पश्चात उनीहरू पनि खुसी हुँदै नाम्चेबाट सबै झिटी झाम्टाहरू बोकेर लबुचेतर्फ लाग्दछन्। लबुचे पुगिसकेपछि जीर्ण अवस्थामा रहेको पोटर हाउसलाई 7 लाख भन्दा बढी रकम खर्च गरेर मर्मत सम्भार गरी सञ्चालनको तयारीमा रहेको अवस्थामा पाङबुचेका स्थानीय अर्थात् खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य समेत रहेका पासाङ नुरु शेर्पा नाम गरेका व्यक्ति आएर अवरोध खडा गर्दछन्। उनले भन्छन्, तिमीहरूले यो पोटर हाउस सञ्चालन गर्न पाउँदैनौ, आजै सबै छोडेर गइहाल, अब पाङबुचेकै मान्छेले यो पोटर हाउस सञ्चालन गर्नेछ। उनले त्यसो भनेपछि राईको परिवार छाँगाबाट खसे जस्तै हुन्छन्। भए भरको सबै झिटी झ्याम्टा बोकेर आइसकेको अवस्थामा जहाँ बस्छु भनेर आएको हो त्यही बस्न नपाएपछि उनीहरू तिरपाल मुनि बस्न बाध्य बन्दछन्।
दर्शकबिन नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी यतिखेर चाहिँ यो लबुचे भन्ने गाउँमा छौँ। लबुचे भन्ने गाउँमा चाहिँ हाम्रो दिदीहरू यहाँनिर यो टेन्ट टाँगेर चाहिँ बसिराख्नु भएको रहेछ। अनि हामीले आएर यहाँ बुझ्दै गर्दाखेरि तपाईँहरू किन यसरी टेन्टमा बसिराख्नु भएको, यस्तो चिसो ठाउँमा, यस्तो गाह्रो ठाउँमा तपाईँहरू यसरी बस्दाखेरि समस्या हुँदैन भनेर बुझ्दै गर्दाखेरि उहाँहरू सुरुमा चाहिँ यहाँ लबुचेको यो जुन अहिले हामीले अघि देखाएको जुन पोटर सेल्टर छ, पोटर हाउस, त्यो पोटर हाउस सञ्चालनका निम्ति भनेर आउनुभएको रहेछ। पहिला नाम्चेमा राम्रैसँग स्थापित भएर व्यापार व्यवसाय गरिराख्नु भएको, अनि त्यस पछाडि गएर पछि यो पोटर हाउस चाहिँ अलपत्र पर्यो, यसलाई सञ्चालन गर्नु पर्यो भनिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ यहाँ बरुनिमा शेर्पा भन्ने हुनुहुन्छ यहाँको स्थानीय, उहाँले चाहिँ ल आउनुहोस् तपाईँहरू यहाँनिर चाहिँ पोटर हाउस चाहिँ सञ्चालन गर्नुहोस् भनेर बोलाउनु भएछ। अनि त्यस पछाडि उहाँहरू आएर त्यो जीर्ण अवस्थामा रहेको पोटर हाउसलाई चाहिँ मर्मत सम्भार गर्ने काम गरिसके पछाडि चाहिँ अब सामान ओसारेर चाहिँ यहाँ ल्याइसकिसके पछाडि चाहिँ वडा नम्बर 4 का वडा सदस्य समेत रहेका पासाङ नुरु शेर्पा जो पाङबुचेका स्थानीय हुन्, उहाँले चाहिँ डुप्पा राईको कुटपिटमा संलग्नको आरोप पनि उहाँले खेपिराख्नु भएको छ। अहिले अदालतमा मुद्दा चलिराखेको अवस्था पनि होला, सम्भवतः अदालतमा गएको छ त्यो विषय भन्ने मैले जानकारी प्राप्त गरेको छु। उहाँ यो क्षेत्रमा दादागिरी गर्ने, डनगिरी गर्ने, अनि त्यस पछाडि उहाँले चाहिँ उहाँहरूले आएर त्यो बनाइसकेको भवन चाहिँ पाङबुचेको हाम्रै स्थानीय मान्छेले चलाउने, तपाईँहरूले पाउनुहुन्न भनेर अवरोध खडा गरेर अहिले आफैले त्यो चिज चाहिँ कब्जा गरेर सञ्चालन गरिराख्नु भएको रहेछ र उहाँहरूलाई यो अवस्थामा पुर्याउनु भएको रहेछ, बेघरको अवस्थामा। त्यस कारणले गर्दाखेरि म उहाँसँग पनि कुराकानी गर्छु, दिदीसँग। दिदी स्वागत छ यहाँलाई।
नमस्कार सर।
के भएको हो खासमा, तपाईँहरू कसरी यो अवस्थामा आइपुग्नुभयो?
यो चाहिँ खासै नाम्चेमा हामी चाहिँ बसेका थियौँ। नाम्चेमा 6 वर्ष बस्यौँ होटल गरेर।
हजुर हजुर
अनि बरुङीमा दाइले चाहिँ साउजीले चाहिँ तिमीहरूको तल कस्तो के हुँदैछ नभए आऊ न भनेर हामी आएको हो।
हजुर
उहाँले बोलाएर आयौँ हामी त। अब तलको सबै अब माटो मुनिको अब काठै उगारेर पनि दिएको हौँ हामीले यहाँ, अब ठिकै छ भनेर आएको, अब गरौँ न त अलिकति भनेर आएको। पछिको दिनमा 20 दिन जति रिपेयरिङ गरिसक्यौँ हामीले, मात्रै माथि जस्ता मात्रै मिलाउनु पर्ने थियो।
हजुर,
अनि त्यो तलभित्रको सबै रिपेयरिङ भइसकेपछि चाहिँ त्यो पासाङ नुरुज्यू चाहिँ आएर चाहिँ हामीलाई नचलाउने, चलाउन नदिने जस्तो गर्नुभयो। त्यसपछि भरे हामीले छाडिदियौँ।
के भन्नुभयो उहाँले सिधै आएर चाहिँ?
आएर चाहिँ के भन्नुभयो भन्दाखेरि पाङमुजेको मान्छेले चलाउने अरे, यो चलाउनु नदिने अरे, छाडिदिनु तपाईँहरूको काम भनेर भन्नुभयो। अनि हामीले छाडिदियौँ। अनि
सजिलै छाडिदिनु भयो। अनि त्यत्रो दुःख गरिसक्नु भएको थियो, तपाईँहरूले आएर रिनोभेट गरिसक्नु भएको थियो, मर्मत सम्भार गरिसक्नु भएको थियो, सजिलै छाडिदिनु भयो त्यो चिज?
हजुर त्यो ललितज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि बबजन बोलाएको छ, मैले त्यहाँ एउटा कागज दिएको छु भनेर चाहिँ कुरा गर्नुभएको थियो। तर मैले यो कुरा चाहिँ त्यति राम्रो मैले बुझिनँ, त्यही भएर त्यसो गर्नुभएको छ अरे भन्नुभयो त। तर अहिलेसम्म केही खबर चाहिँ आएको छैन।
कति भयो तपाईँहरू यसरी बस्न थाल्नुभएको चाहिँ?
यहाँ बसेको भनेपछि यो साउनमा 2 वर्ष हुन्छ सर।
2 वर्ष भइसक्यो।
हजुर।
2 वर्षसम्म कतैबाट केही सुनवाई भएन तपाईँहरूको?
छैन सर, अहिलेसम्म त्यस्तो भएको पनि छैन। अनि अब सरहरूसँग अब अलिकति कुरा राख्ने चाहिँ जारीमा छौँ। अब अहिले उहाँ हुनुहुन्न, बेस क्याम्प जानुभएको छ, आएपछि हजुरहरूसँग कुरा थोरै राख्नुहुन्छ होला।
हजुर। जस्तै अब तपाईँहरू त व्यवसाय केही गरौँला भनेर होइन, आफू आफ्नो भएको जिटी झ्याम्टो सबै बोकेर आउनु भएको थियो होइन, तपाईँलाई आज यसरी बेघर बनाइएको छ, यो तपाईँहरूमाथि भएको अन्याय कसरी सहिराख्नु भएको छ?
हो हजुर हजुर हजुर। यो कसरी सहिरहेको छ भन्दाखेरि पनि अब गर्दै जाँदा हामीलाई फर्केर कसैले पनि हेरेन होइन, त्यस्तो सरसहयोग पनि भएन। हामी गएकै पनि हौँ, त्यतिखेर भएन।
हजुर।
नभएपछि अब यसै नै बसिरहेको छौँ।
राज्यका अन्य निकायहरू गुहार्नु भएन?
सकिउन सर, र पनि यो ठाउँमा त्यस्तो गर्ने सक्ने, त्यस्तो सरसहयोग गर्ने खालको मान्छे पनि हुनुहुन्न, छैन पनि, पाइँदैन पनि।
पासाङ नुरु शेर्पा भनेको चाहिँ कस्तो मान्छे हो? तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
पासाङ नुरु शेर्पा चाहिँ खोइ अब उहाँ चाहिँ खोइ के खालको मान्छे हो है, थाहा छैन। त्यो घर सबै तल मुनिको चाहिँ रिपेयरिङ गरिसकेपछि उहाँले दिन पाङमुजेको मान्छेले चलाउने अरे, पाङमुजेको मान्छेको सरसल्लाह चाहिन्छ अरे, कसले पठायो भनेर भन्नुभयो। अनि त्यसपछिबाट यो काम तिमीले नगर, सीमित राख भन्नुभयो। सबै सिद्धाइसकेको थियौँ। अनि सीमितमै छाड्यौँ हामीले। छाडेपछि पछि पासाङ नुरु नै आएर आफैले होटेल चलाउने जारीमा रहेछ। पछि आउँदा थाहा पायौँ।
उहाँ अहिले आफैले चलाइराख्नु भएको छ त्यहाँ।
अनि हजुर, अनि के गर्नुभएको त, हामी त अब तल नाम्चेबाट सबै उठाएर अब माटो मुनिको काठपात लिएर आएको, हामी त बिमार जस्तो भयौँ भनेर भन्दाखेरि पनि हाम्रो दुःख पनि बुझिदिनु भएन। अनि पछिको दिनमा आएर आफैले पो होटल चाहिँ चलाउने रहेछ। अनि सम्झौता राख्दाखेरि अब गर्ने चाहिँ अब तल सरसल्लाह हुन्छ, अब बरबजन कि के हो त्यसले भन्छ भनेर चाहिँ भन्नुभयो। तर अहिलेसम्म जानकारी आएको छैन सर।
जस्तै तपाईँहरू सुरुमा आउनुभयो नि, बरुनीमा शेर्पाले चाहिँ हजुरहरूलाई यहाँ आएर चलाऊ भन्नुभयो, के सहमतिमा आउनु भएको थियो, के शर्तमा आउनु भएको थियो, भाडा तिर्ने गरी आउनु भएको थियो कि कसरी आउनु भएको थियो?
त्यतिखेर भाडा त थोरै बहुत तिर्नै पर्थ्यो होला, त्यो कुरा मैले बुझिनँ सर। अब पहिला हाम्रो ललितज्यू चाहिँ यतैतिर काम गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ धेरै हेमखेम भएको र पनि यताको बरुनीमा दाई चाहिँ यताको चाहिँ एउटा हामीले बाउ जस्तो पनि मानेका थियौँ, त्यही भएर अब त्यस्तो केही हुन्न होला भनेर आएको खास गरी। तर पछिको दिनमा पाङमुजेको मान्छेले पाङमुजेको मान्छे होइन, त्यो पासाङ नुरुले दिएन, उही आएर चलायो।
कस्तो थियो तपाईँ आउँदाखेरि त्यो भवनको अवस्था?
त्यहाँ त सर अनि घर त सबै कुही गएको, बिक्री गएको, यस्तोहरू काठहरू चिल्लाएर हामीले ठहराएको, यस्तो भित्ताहरू सबै हामीले बनाएको, त्यो भित्तातिरको त्यो पलाइहरू सबै हामीले गरेको।
त्यो प्लाइ ठोक्नु काम?
अनि त्यतिखेर पछि ऊ आएपछि अब यता हाम्रो यो चाहिँ पर न्यु इबिसीको हाम्रो दाई चाहिँ हाम्रो लागि भगवान् जन्मिनु भयो। अनि म त रोएँ नि सर माथि त्यो नपाउँदा, त्यो होटेल नपाउँदा, अब जानु कहाँ, अब गरी खाने ठाउँ त यही हो। अनि सिजन लागिसक्यो, मान्छे अब मान्छेले भन्छ ल अब त लौजे गएपछि अब राम्रै हुन्छ भनेर अब सबैको त्यो उसले आएको हो। अनि पछि त अब जानु पऱ्यो भने त कहाँ जाने, सबै काठपात उखारेर त्यो उखालेर सबै के जति गरिसक्यो, अनि हामी जानुपर्ने कहाँ हो र। अनि म त कसेर रोएँ, रुनु मन लाग्यो। अनि बुढोलाई बोलाउनु भयो, उँधो ललितज्यूलाई नाम्ची बोलाउनु भयो। अनि नाम्ची बोलाएपछि खुम्जुङ बोलाउनु भयो अरे। अनि खुम्जुङमा चाहिँ एउटा निवेदन चाहिँ दिएको छु भन्ने कुरो चाहिँ गर्नुभएको थियो। तर त्यस्तो
2 वर्ष भइसक्यो निवेदन दिएको पनि।
दिएको जस्तो कुरा गर्नुभयो, मैले त्यति राम्रो त्यो त्यतिखेर त म त सर पागल जस्तै भएर त्यति दिमाग पनि आएन। अनि पछि यो घर पाएपछि चाहिँ अलिकति दिमाग आयो, अलिक खुसी पनि भएँ, नभए त अनि के गरेर खानुपर्ने जस्तो लाग्यो नि त। अनि उहाँले यो घर दिनुभयो, दिएपछि चाहिँ त्यो प्रति हामी गयौँ नि, किनभने फेरि विवादमा भए जान्छ जस्तो लाग्यो कि। अब अहिले विवादमा जाँदाखेरि त अब पैसा पनि छैन, जे भएको पैसा त्यो भारीवाललाई ल्याउनु लायौँ, 5-6 लाख हाम्रो त्यहाँ खर्च पनि भयो। अनि पछि यति पनि यसो खुट्टा टेक्ने ठाउँ दिँदा दिँदै पनि अब त्यस्तो चाहिँ अब नगरौँ, अब पछिको दिनमा पाइन्छ होला नि जस्तो लागेर चाहिँ हामी यसै गरी बस्यौँ सर।
भनेको तपाईँहरूले त्यहाँ खर्च गरेर रिनोभेट गर्नुभयो, तर त्यसको क्षतिपूर्ति पाउनु भएको छ कि छैन अहिले?
पाएको छैन सर, पाएको छैन, ए 5 पैसा पाएको छैन, 5 पैसा पाएको छैन। पासाङ नुरुले गर्ने चाहिँ के हो, तर तपाईँहरूसँग कुरा राख्नु मन चाहिँ थियो, हजुरहरू आउँदै हुनुहुन्छ अरे भनेपछि चाहिँ कुरो राख्नु मन चाहिँ थियो। तर यो ठाउँमा कुरो राख्नुलाई कहाँ जानु सर, हामी त बाहिरको मान्छे पऱ्यौँ। अब
बाहिरको भनेर हेप्छन् यहाँ।
उसै त बाहिरको मान्छे भनेर यत्रो भइरहेको छ भने झन् त्यतिखेर त हामीलाई बिचरा भन्ने को नै थियो र। हामीलाई बिचरा भन्ने एउटा जन्मिनु भएको छ उहाँ न्यु इबिसीको दाई। यहाँ पनि हाम्रो सुत्ने ठाउँ छैन नि सर, यहाँ हाम्रो 20 जनाको क्यापेसिटी हो। 20 जना जब त भात बेचेर पैसा कमाउने न हो होइन। अनि सुत्नु त उहाँ बर्मीमा दाइज्यूले नै दिनुभएको छ हामीलाई, हामी स्टाफ, मेरो बहिनी म सुत्ने ठाउँ चाहिँ हामी उतै सुत्छौँ।
ए भनेको अहिले चाहिँ यहाँ चाहिँ तपाईँले यो टेन्टबाट चाहिँ सामान्य आफ्नो जीविका निर्वाहको लागि मात्रै काम गरिराख्नु भएको छ।
हजुर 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 सर,
हजुर, हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। हजुरको माथि भएको अन्यायको विरुद्धमा हामी लड्नेछौँ होइन।
हस् हजुर सर, हजुर हजुर सर।
हजुरहरूमाथि निकै ठुलो अन्याय भएको छ यो ठाउँमा।
यो त यो ठाउँमा तपाईँको हामी त एउटा हुन्छ कि भनेर आएको हो। उहाँहरूको त के छ त, आफ्नै बारीको आलु बेचेर पनि पैसा कमाउने ठाउँ हो यो। हाम्रो त के छ त, हामी त हुन्छ कि भनेर आउँदाखेरि यस्तो भयो। अब उहाँले के सोच्नु भएको छ, तर साह्रै सोच्ने खालको मान्छे त लाग्दैन पनि। तर पासाङ नुरु दाइज्यू चाहिँ अलिकति हेप्ने सक्नेलाई चाहिँ हेप्ने नै रहेछ हो, हेप्नु सक्नेलाई हेप्ने नै रहेछ।
सामन्ती हो,
अनि ललितज्यूले चाहिँ तल एकचोटि थुक्लामा पनि
कानुनले उनलाई छोएको छैन अहिलेसम्म, कानुन लाग्दैन रहेछ उनलाई।
खै के हो सर, यो चाहिँ अब थाहा होला, अब थाहा पाउँदै होला। पहिला त यो जाबले के गर्छ भन्ने पनि सोचे होला। एउटा हामी पनि अब गर्नु सक्ने क्षमता पनि थिएन, नभएर पनि होला अहिलेसम्म खपेरै बसिरहेछौँ। अनि पेल्नैसम्म पेले। अब हामी त यस्तो ठाउँमा हिमालको फेदमा आइमै केटी मान्छे आएर दुःख गर्छु भन्दाखेरि उसले हामीले दुःख गरेको माथि उसले चाहिँ मजाक गरेर त हुँदैन नि होइन सर। अनि हामीले उ गरेकोमा ऊ 3 दिनपछि आएर उसले होटेल खोलेपछि म त कस्तो नमिठो दुःख लाग्यो। अनि हामीले 5 जना हो कि क्या हो, 5 जना 6 जना कर्मी लायौँ। त्यो कर्मी लाएर त्यो भित्र रिपेयरिङ भइसक्यो। अनि माथि त छाना मिलाउनु मात्र हो, भित्र हेर्नुहुन्छ भने खुल्लै होला नि सर माथि हो।
खुल्लै छ, म गएर हेरेर आएछु।
त्यो सबै हामीले गरेको हो। अनि लास्टमा यो घर उहाँले दिनुभयो होइन, दिएपछि तलबाट ल्याएको टेबल थियो, त्यो टेबल चाहिँ हाम्रो हो भन्दाखेरि त कहाँ हुन्छ, यो त हाम्रै हो, यहीँ थियो भन्नुभयो। ए आफ्नो सम्पत्ति तपाईँ त यो दाइ त म त उसलाई त भनिनँ, अब त्यो पासाङ नुरुज्यू त यतातिर त्यति बस्नु भएन। अनि पछि चाहिँ के खालको हो त त्यो उसको घरमा काम गर्नेलाई नि, तर भाइ तपाईँको साउजीको चाहिँ साह्रै धर्म चाहिँ छैन रहेछ, एउटा टेबल समेत पनि दिएन भन्दा पछि चाहिँ बाहिर निकालेको रहेछ। अनि त्यो टेबल लिएर हामीले युज गऱ्यौँ यहाँ। अनि काठपात भनेको सबै तलबाट लिएको त्यहीँ सबै टालटुल भयो। यहाँ त हामीले त किनेर उल्टै किनेर बनाएको, यता यता मिलाएर किनेर बनाएको।
दर्शकबिन, उहाँको गुनासो हामीले सुनिसकेका छौँ। यहाँ काम गर्ने कालु, मकै खाने भालु। यो भालु चाहिँ को हो भन्दाखेरि पासाङ नुरु शेर्पा।
सगरमाथा राष्ट्रिय निकुञ्जसँग दिनेश मगर नाम गरेका व्यक्तिले उक्त पोटर हाउस सञ्चालनको लागि जग्गा भाडा सम्झौता गरेको भन्ने बुझिन्छ। पछि दिनेश मगरबाट बरुणिमा शेर्पाले भाडामा लिएर उक्त पोटर हाउस सञ्चालन गर्दै आएका थिए। त्यसैले उनै बरुणिमा शेर्पाले ललित थुलुङ राईलाई पोटरहरूको साह्रै बिचल्ली भयो भनेर उक्त पोटर हाउस सञ्चालनका निम्ति आग्रह गरेपछि उनको परिवार लबुचे पुगेको थियो। तर उनको परिवारलाई न त कुनै लिखित पत्र, एकाएक मर्मत गरिसकेको पोटर हाउस खाली गर्न उनै वडा सदस्य पासाङ नुरु शेर्पाले भनेका थिए। अरू कसैले चलाउँछ भनेर खाली गर्न लगाइएको पोटर हाउस पछि शेर्पा आफैले सञ्चालन गर्न थालेपछि उनको नियत स्पष्ट भएको हो। खुम्बु क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति र स्थानीय सरकारको मोनोपोलीका कारण राईको परिवारमाथि ठूलो अन्याय भएको छ। सरकारी सम्पत्तिको सञ्चालन सम्बन्धी टेन्डर आह्वान गरिनुपर्नेमा उनीहरूले एकलौटी ढङ्गबाट आफूले चिताएको मान्छेलाई ती सम्पत्तिहरूमाथि कब्जा जमाउने अधिकार प्रत्यायोजन गर्दै आइरहेका छन्। त्यसरी कब्जा गरिएको पोटर हाउस समेत ठिकसँग सञ्चालन गरिएको छैन, किनभने उनीहरूको नजरमा पोटरहरू अर्थात् भारी बोक्ने भरियाहरू मान्छे नै होइनन्। हेर्नुहोस् हाल वडा सदस्यले सञ्चालन गरिरहेको यो पोटर हाउसको वर्तमान अवस्था।
समय उनीहरूको काम कारवाहीले खुम्बु क्षेत्रमा अनेकन समस्या र विवादहरू निम्तने गरेको छ। हेलिकप्टर प्रतिबन्धको अदूरदर्शी निर्णयले खुम्बु क्षेत्रको पर्यटनमै भारी गिरावट आएको छ भने घोडा सञ्चालनका लागि निर्माण गरिएको गैर संवैधानिक नीतिका कारण पनि पर्यटनमा असर पुगिरहेको छ। अझ गोबर र सोत्तरको राजनीतिले त झन उनीहरूको भ्रष्ट नियतलाई प्रष्ट पारिसकेको छ, जसको रिपोर्टहरू हामी क्रमशः सार्वजनिक गर्दै जानेछौँ।
पहिला हामी क्यालकुलेसन गर्छौँ, पहिला हामी हिसाब गर्छौँ, त्यो भएपछि मात्रै हामी कुरा गर्छौँ। त्यो जताभावी रोक्नुपर्छ भनेर एकैचोटि रोक्ने निर्णय गर्ने, एकैचोटि रोक्नुपर्छ गर्नुपर्छ भनेर डाउनलोड गर्ने चाहिँ अलिकति मान्छेले विचार चाहिँ पुऱ्याउनुपर्छ। कतिको चाहिँ देशलाई चाहिँ अब भन्ने हो भने खुम्बु क्षेत्रमा मात्रै होइन, यसपालिको हिसाबले चाहिँ देशैले अरबौँ घाटा भइसक्यो। अब त्यो कसले बिहोर्ने हो?
हामी यो हेलिप्याड चाहिँ हामीले बनाएको, तर उनीहरू आएर भत्काइदियो।
ए भत्काइदिए, हेलिप्याडै भत्काइदिए।
ऊ हेर्नुहोस् न नि, ए समस्या त कुहिरे कति मर्छ, नेपाली कति मर्छ। अब यो हाम्रो तरकारीहरू भनौँ न फ्रेस फ्रेस ल्याइदिएर छ होइन। यस्तो हुन्छ क्या, कुनै छोटो समय ल्याएर एभरेज हेरेर उसको देश जानु खोज्नेहरू पनि हुन्छन्, अनि पैसातिर उचाल्न नपाउनु यो त धेरै ऊ हो नि। कोही त अब बिरामीहरू अघि तपाईँले देख्नुभयो त्यहाँबाट चौरबाट टिपे एउटा, त्यो बिरामी हो, नेपाली बिरामी, एक्सप्रेसनमा गएको बिरामी हो।
आज हामी ललित थुलुङ राईमाथि भएको अन्यायको बारेमा उजागर गर्न खोजिरहेका छौँ। जसको बोलिदिने कोही छैन उसैमाथि गरिएको यो अन्याय कुनै पनि हालतमा स्वीकार्य हुनेवाला छैन। तसर्थ सिङ्गो सोलुखुम्बु र देशभरका न्यायप्रेमी नागरिकहरूले यस विषयमा गम्भीर भइदिन जरुरी छ। सम्पूर्ण न्यायप्रेमी नेपाली जनतामा ललित थुलुङ राईको परिवारको न्यायको लागि आवाज उठाइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
जस्तै यो ललित थुलुङमाथि चाहिँ जे गरियो नि, यो चाहिँ अन्याय हो कि होइन?
अब अन्याय हो होइन त अब त्यो सबैले देख्ने कुरा हो होइन। अब मैले अन्याय हो, अब उनीहरूको भित्रको कुरा के छ त्यो चाहिँ मलाई क्लियर पार्नु भएन त्यतिखेर। तर कसैमाथि दबाब दिन्छ भन्ने त अन्याय त मलाई पनि त मलाई टेन्डर परेपछि मैले लगानी गरेपछि चाहिँ मलाई पनि राजेन्द्र गुन्जरको घर 2 वर्ष त मलाई पनि बनाउनु दिएन। अनि पछि चाहिँ अब हामीले पनि त्यस्तै पत्रकारहरू त्यस्तै मन्दिरकोमै मेरो केस पुगिसकेपछि लास्टमा बनाउनु दिएको हो।
गत साउनमा थामेमा हिमताल फुटेर थामेको बस्ती उजाडिँदा थुलुङ दुधकोशी गाउँपालिकाले पनि आफ्नो वार्षिक बजेटबाट कटौती गरी खुम्बु पासाङलमु गाउँपालिकाका पीडित जनताका निम्ति राहत उपलब्ध गराएको थियो। तर त्यही थुलुङ दुधकोशी गाउँपालिकाको स्थानीय नागरिक ललित थुलुङ राईमाथि भने यस्तो अमानवीय कार्य गर्दा त्यहाँको स्थानीय सरकारलाई अलिकति पनि हिचकिचाहट भएको छैन। आफ्नो नागरिकमाथि मानव मूल्य र मान्यताहरू नै भत्कने गरी गरिएको यो दुर्व्यवहारका बारेमा थुलुङ दुधकोशी गाउँपालिकाको हामी गम्भीर ध्यानाकर्षण गराउँदछौँ। के आफ्नो नागरिकमाथि गरिएको यो हदसम्मको क्रूर व्यवहारको प्रतिकार थुलुङ दुधकोशी गाउँपालिका सरकारले गर्दैन त? यसको जवाफ थुलुङ सरकारले नै दिनुपर्छ। त्यस्तै सोताङ गाउँपालिकाको पनि हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। ललित थुलुङ राईको श्रीमती सोताङ गाउँपालिकाकी चेली हुन्। आफ्नै चेलीलाई त्यो कठ्याङ्ग्रिदो जाडोमा तिरपाल मुनि बस्न बाध्य पार्ने हरकतका विरुद्ध सोताङ गाउँपालिकाले पनि एक्सन लिन जरुरी छ। लबुचे अत्यन्तै चिसो ठाउँ हो। त्यस्तो चिसोमा एउटा परिवारलाई तिरपाल मुनि बस्न बाध्य पार्नेहरू मान्छेको कोटीमा पर्छन् कि पर्दैनन् त्यो आम दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। जे होस्, देशमा अझै पनि मानवता मरिसकेको छैन र ललित थुलुङ राईको न्यायको लागि सबैले आफ्नो ठाउँबाट आवाज उठाउने छन् भन्ने कुरामा हामी भने विश्वस्त रहेका छौँ।
पासाङ नुरु शेर्पा तिनै पात्र हुन् जसले केही दिन अगाडि डुक्पा राईलाई हातपात गरेका थिए। उनी वडा सदस्य हुन्, उनी एउटा जिम्मेवार पदमा आसीन व्यक्ति हुन्, तर उनी आफै चाहिँ यसरी अमानवीय हरकत प्रदर्शन गर्दै हिँडिराखेका छन्। यिनको विरुद्धमा हामीले अब कडाभन्दा कडा कानुनी कारबाहीको बाटो अवलम्बन गर्नुपर्ने बेला भएको छ। जसरी मानिसलाई बेघर बनाउने कार्यमा उनी सक्रिय छन् र सरकारी सम्पत्तिमाथि चाहिँ उनले जसरी कब्जा जमाएका छन्, यहाँ मात्र होइन, लबुचेमा मात्र होइन, गोरखसेपमा पनि उनी आफैले कब्जा जमाएका छन्। यो कसरी सम्भव छ, यो विषयमा हामी कानुनी उपचार खोज्नेछौँ र उहाँहरूलाई न्याय दिलाउनका लागि सम्पूर्ण सोलुखुम्बुवासी आम दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबैलाई म आग्रह गर्न चाहन्छु र सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु।
दाल भातको।
उहाँहरूलाई आज यसरी बेघर बनाइएको छ। दर्शक महानुभावहरू, नेपालको संविधानले कसैलाई पनि यसरी बेघर बनाउन हुँदैन भन्छ। भूमिहीनहरूलाई पनि राज्यले भूमि दिएर चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर यहाँ जसरी लबुचेमा चाहिँ पासाङ नुरु शेर्पाको दादागिरी चलिराखेको छ, यसको विरुद्धमा हामीले जानुपर्ने ठाउँमा जान्छौँ, गुहार्नुपर्ने ठाउँमा गुहार्छौँ र ढकढक्याउनु पर्ने ढोकाहरू ढकढक्याउँछौँ। राज्यले आफ्नो उपस्थिति यहाँ जनाउनु पर्ने बेला भएको छ। यो त संविधानभन्दा बाहिर गएर संविधान नै नमान्ने, संविधानलाई नै चाहिँ कुल्चिएर यसरी चाहिँ कुनै एउटा व्यक्तिको दादागिरी चलिराखेको ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि यो व्यक्तिको विरुद्धमा हामी कहाँ कहाँ पुग्नुपर्छ ती सबै ठाउँहरूमा पुग्छौँ। राज्यका निकायहरू पनि यसतर्फ गम्भीर भइदिनुहोस्। उहाँहरूले खर्च गरेर चाहिँ त्यो बनाइसके पछाडि आएर आफैले कब्जा गरेर चाहिँ त्यहाँ अहिले होटल सञ्चालन गरिराखेका छन् पासाङ नुरु शेर्पा। शेर्पाहरूले पनि यो कुरा मन पराउँदैनन्, किनभने शेर्पाहरू बुद्ध मार्गी हुन्। बुद्ध मार्गीहरूले पनि यस मान्छेलाई यसरी अन्याय गरेको सहँदैनन्। कुनै पनि शेर्पाले सायद पासाङ नुरु शेर्पाले गरेको यो हरकत स्वीकार गर्ने छैनन्, मलाई यो लाग्छ। किन भन्दाखेरि शेर्पाहरूसँग लामो सङ्गत गरेको छु मैले पनि। शेर्पाहरू मनका धनी हुन्छन्, तर पासाङ नुरु शेर्पा भने शेर्पाको नाममा कलङ्क बनेर निस्किएका छन् यो ठाउँमा। दर्शक महानुभावहरू, हामी यो विषयमा गम्भीरतापूर्वक सम्पूर्ण राज्यका निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ र सुरक्षा निकायहरूको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। डुक्पा राईलाई कुटेको केसमा उनलाई कारवाही हुनुपर्छ भनेर हामी अहिले पनि जोरदार माग गर्न चाहन्छौँ र उहाँहरूमाथि जसरी अन्याय गरेको छ यसको पनि क्षतिपूर्ति चाहिँ पासाङ नुरु शेर्पासँग असुलुपर हुनुपर्छ। दर्शक महानुभावहरू, कसैलाई बेघर बनाउने अधिकार कसैलाई पनि छैन। आज हेर्नुहोस् त, हामी यो टेन्टमा बसेर चाहिँ कुराकानी गरिराखेका छौँ। महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँ दिदी हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ एकजना, अनि उहाँको श्रीमान हुनुहुन्छ। यसरी मान्छेलाई टेन्टमा बस्न, बेघर बनाउन पाइन्छ? कुन कानुन अन्तर्गत पाइन्छ? संविधानको कतिौँ धारा अन्तर्गत पाइन्छ? अथवा ऐनको कुन ऐनको कतिौँ दफा अन्तर्गत पाइन्छ? के गरेको यो पासाङ नुरु शेर्पाज्यू? तपाईँ त वडा सदस्य हो, वडा सदस्य भएर यस्ता हरकत गरिन्छ? अमानवीय व्यवहार प्रदर्शन गरिन्छ? तपाईँले त बेसहाराहरूलाई सहारा दिनुपर्छ, तपाईँले त दिन दुखी गरिबहरूको सहारा बन्नुपर्छ, तर तपाईँ आफैले चाहिँ त्यसरी कसैको सहारा खोज्ने, कसैको अधिकार हनन गर्ने काम गरिराख्नु भएको छ। यो गलत गरिराख्नु भएको छ तपाईँले। यसको मूल्य चुकाउनुपर्छ तपाईँले। तपाईँको नाम मैले अस्ति सार्वजनिक नगरेको, डुक्पा राईलाई जसरी तपाईँले कुटपिट गर्नुभएको थियो नि, धकेला धकेल भन्नुभएको थियो मसँग फोन गर्दाखेरि, धकेला धकेल हुँदाखेरि मान्छेको निलडाम हुन्छ जिउभरि। तपाईँ गुन्डागर्दी गर्ने, तपाईँ दादागिरी गर्ने, तपाईँ डनगिरी गर्ने, तपाईँलाई कसरी ठेगान लगाउनुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि निर्दोहरूमाथि, निमुखाहरूमाथि तपाईँको शक्ति प्रदर्शन नगर्नुहोस्। शक्ति प्रदर्शन गर्नु मन छ भने हामीसँग आउनुहोस्। कहाँ गर्ने हो शक्ति प्रदर्शन, कसरी गर्ने हो, आर्थिक, भौतिक, नैतिक, कानुनी कसरी लड्ने हो, हामीसँग लड्नुहोस्, हामी तयार छौँ तपाईँसँग लड्नलाई। तर दिन दुखी गरिब निमुखा असहायहरूमाथि जसरी तपाईँले व्यवहार गरिराख्नु भएको छ, अमानवीय हरकत गरिराख्नु भएको छ, यसको मूल्य तपाईँले निकै चर्को चुकाउनु पर्नेछ। यो विषयमा म तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।